एकदम राइट हुनेवाला डिसिसन हो, तर पनि भोटको केही तलमाथिको कारणले मैले जित्न पुगेँ र I love you.
माया दर्शाउनु भएको
साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँड्यो।
लाइफ चेन्जिङ यात्रा रह्यो। Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ।
चाहेको चाहिँ त्यही थिएँ, तर अब
जिन्दगीभर याद हुने यादगार, एकदमै फलदायक भनौँ न।
पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नु भएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि।
घर जाँदा चाहिँ मलाई अब के लागिरहेछ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन, जस्तो मलाई अनुभव भइरहेको छ क्या।
अलिक खल्लो मन भइरहेको थियो
एकदम डेडिकेटेड पर्सन।
धेरै गरे पनि हुन्छ, थोरै गरे पनि हुन्छ, त्यसलाई मेन्टेन गर्ने पनि हुन्छ। त्यही नै हो मेन कुरा चाहिँ। मैले मेन्टेन मेरो गायकको स्मुथ एन्ड मेन्टेन गर्ने धेरै
कस्तो रह्यो एक्सपिरियन्स, कस्तो छ अहिले?
एकदमै खुसी लागेको छ, एकदम ग्रेट एक्सपिरियन्स लाइफको एकदम सबैभन्दा अविस्मरणीय क्षण हो यो मिस नेपालको टाइटल जित्नु भनेको ग्रेट एचिभमेन्ट।
नेपाल आउने बित्तिकै यो न्यानो स्वागत यसलाई कसरी लिनुभयो?
एकदम यति धेरै माया, ठुलो माया हो सबैजनाको स्वागत। त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरे जस्तो महसुस भएको छ।
तपाईँ टप पनि सँगै हुनुहुन्छ होइन?
हजुर,
टप्पोले एकअर्कालाई भन्नु पऱ्यो भने एक वर्ड के हुन्छ?
we are all the winner.
Okay, तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ? विजेताको रूपमा उहाँलाई एक वर्ड।
हामीभन्दा सिनियर मान्छे हो,
सिनियर भएर डिजर्भिङ हो कि राम्रो भएर?
एक्सपिरियन्स सबै कुराले गर्दा। अनि सबै अब भोटको कारण चाहिँ नि हो, तलमाथि हामी सबैजना अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जिते पनि एकदम राइट हुनेवाला डिसिसन हो, तर पनि भोटको केही तलमाथिको कारणले मैले जित्न पुगेँ र ताज चाहिँ मैले लिन पाएँ। तर वास्तवमा भन्ने बराबर सबैजना विनर नै हो।
तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन? तपाईँ टपको तपाईँको फ्यान्सको भोटको कारणले नै हो।
अभियसली I love you यति नै भन्न चाहन्छु, I love you.
फ्यान्सहरूलाई के भन्नुहुन्छ?
अब यहाँले गर्दा नै म विजय हुन पाएँ र यहाँको एक्सपेक्टेसन, यहाँको जुन सोच छ मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साथ। I definitely do it. Thank you so much.
धेरैलाई थाहा थिएन, अघि नैबाट भाउजू कुरिरहनु भएको छ तपाईँलाई, उहाँ हराउनु भयो यहाँ, उहाँलाई अगाडि ल्याउँ न एकपल्ट। एकदमै उहाँ वेट गरिरहनु भएको छ अघिबाट, एकदमै इमोसनल बनेर होइन? कस्तो लाग्यो तपाईँ एकदमै कुरिरहनु भएको भए? श्रीमान विजेता बनेर आउनुभयो भने खुसी कि श्रीमानलाई प्रपोज गर्नुभएको खुसी?
दुइटै हो।
अब एक शब्द भन्नु न त आज श्रीमानको लागि। त्यति मात्रै? तपाईँ के भन्नुहुन्छ, हाम्रो श्रीमती बिहानदेखि कुरिरहनु भएको छ, यति माया दर्शाउनु भएको छ।
I love you. Because she is behind my victory. उनको कारणले पनि मेरो साथ सहयोगले पनि हो धेरै।
Alright, thank you so much. हामी एकदमै तपाईँहरू भर्खरै जर्नीबाट आउनु भएको छ होइन, समय दिनुभयो, तपाईँहरूसँग कन्भर्सेसन गर्न पायौँ। Thank you so much. तपाईँ टप फोर मात्रै होइन, ओभरअल the भोइसको सबै कन्टेस्टेन्टको फ्युचर ब्राइट बनोस्। Thank you so much यहाँलाई।
Thank you sir.
Thank you so much.
Thank you so much.
ल म ढलेँ है, रेडी? ओके, अनुबाट सुरु गरौँ ल।
हजुर, एकदम रमाइलो भयो, एकदम धेरै मेमोरिजहरू कलेक्ट पनि गरेर आएछ र हामी सबैजना है धेरै रमाइलो गऱ्यौँ।
कस्तो रह्यो यात्रा तपाईँको?
कतारको लास्ट हाम्रो है एकदम याद आउने छ यो सबै चिजहरू।
ओभरअल फिनाले कस्तो भयो?
ओभरअल फिनाले एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, एकदम सक्सेसफुल भयो जस्तो लाग्छ। त्यो ठुलो प्लेटफर्ममा चाहिँ मैले गाउन पाएँ, एकदम खुसी लागिरहेछ।
तपाईँको जर्नी कस्तो भयो
मेरो जर्नी एकदमै पहिला त रमाइलो पनि हो, अनि त्यसपछि सबै मिक्स्ड के हुन्छ नि, अब धेरै कुरा सिकियो पनि, अनि धेरै कुराहरू हामीले साथीहरू बनायो, साथीहरूसँग दुःख सुख सबै बाँड्यो होइन, धेरै कुरा सिकियो, धेरै कुरा राम्रो भयो। हजुर,
Thank you so much, thank you so much.
thank you.
म सतर्क छु। ओके, कस्तो रह्यो यहाँहरूको यात्रा?
एकदमै राम्रो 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 भयो हजुर। मेमोरिजहरू नै त्यही त हो नि, अब कलेक्ट भयो होइन, डिफ्रेन्ट डिफ्रेन्ट अब गुड टाइम्स नै स्पेन्ड भयो। अलिकति प्रेसरमा फाइनलमा होइन, अलिकति प्रेसरमा पनि थियो, प्रेसरमा पनि काम गरियो। अब त्यही त हो नि, जस एकदमै एकदमै रमाइलो भयो।
ब्याग कहाँ छ?
ब्याग लगेजहरू सँगै छ।
त्यो एकदमै धेरैलाई छ कौतूहल त, ब्यागभित्र के छ भनेर, के होला छ भित्र?
अब बिस्तारै देखाउँछु।
कसो रह्यो भोइससँगको यात्रा तपाईँको?
लाइफ चेन्जिङ यात्रा रह्यो।
तपाईँ टप 4 हुनुहुन्थ्यो होइन?
हजुर,
विजेताको रूपमा टप 4 पुगिसकेपछि आफै विजेता भयो, तर पनि धेरैले विजेताको रूपमा हेर्नुभएको थियो, त्यो सम्भव भएन। त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ एक word?
फ्यान्सहरूलाई thank you for supporting and thank you for loving होइन। यसरी नै सपोर्ट गर्दै जानु, वेल विसेसहरूलाई त्यही नै भन्न चाहन्छु, सपोर्ट गर्दै जानुहोस्, वेल विस गर्दै जानुहोस्।
Thank you so much, thank you so much. कस्तो रह्यो यहाँहरूको यात्रा द भोइससँगको?
सुपर असम, एकदम रमाइलो। फिनाले वाज रियल गुड, रमाइलो भयो।
तपाईँ कस्तो रह्यो?
मेरो पनि रमाइलो भयो।
ओभरअल जर्नी कस्तो रह्यो त भोइससँगको सफा यात्रा तपाईँ?
त्यही एउटै त्यही एउटामा गर्दा हुन्छ होला। सुपर असम, धेरै नै रमाइलो भयो।
अरू सिङ्गिङ रियालिटी सोभन्दा भोइसलाई कसरी फरक पाउनुभयो तपाईँ आफै प्रतिस्पर्धीको हिसाबले?
गइएको छैन, गएको भए थाहा पाइन्थ्यो होला। This is the first time.
जाने चाह छ कि छैन?
Why should we go? अब अहिले जानुपर्छ छ जस्तो लाग्छ, लाग्दैन मलाई जानुपर्छ छ जस्तो।
हामी अनि वान वर्ड फर विनर लिइरहेको छौँ होइन, तपाईँको विजेताको लागि एक शब्द तपाईँहरू के भन्नुहुन्छ विजयजी?
जस्तै Congratulation, congratulations, congratulations.
तपाईँहरूको विनर तपाईँ के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन्स, अबको जर्नी एकदम राम्रो होस्।
यहाँहरूको जर्नी पनि एकदम राम्रो।
Thank you very much.
Thank you sir. सहिले बिचमा आउन कता डाउन त सहिले गरेन। रेडी रेडी कोमल त कस्तो भयो सहीको यात्रा?
एकदमै रमाइलो भयो, सोचेको भन्दा नि रमाइलो भयो।
मलाई सुरुमा सोध्न मन लागेको तपाईँ टिम सनुपले जितोस् भन्ने चाहनु के भन्नुहुन्छ?
चाहेको चाहिँ त्यही थिएँ, तर अब सिडी दाइले जित्नुभयो, त्यो पनि खुसी छौँ हामी सबैजना।
ओभरअल सो कस्तो रह्यो, पर्फर्मेन्स कस्तो रह्यो?
सबैजनाको एकदम रमाइलो थियो, रेस्पोन्स पनि राम्रो आएको थियो सबैजना।
विजेतालाई के भन्न चाहनुहुन्छ एक वर्ड?
उहाँलाई त्यही कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्दै जानु होइन, त्यही हो।
Thank you so much.
Welcome.
र यहाँहरूको यात्रा द भोइसको फिनाले कस्तो रह्यो?
एकदमै राम्रो, रमाइलो थियो, राम्रो लाग्यो।
एकदमै रमाइलो, भेरी फ्रुटफुल अनि एकदमै सक्सेसफुल भन्नु पऱ्यो।
जर्नी कस्तो रह्यो द भोइसको?
The भोइससँगको journey it has always been very beautiful अनि एकदमै जिन्दगीभर याद हुने यादगार, एकदमै फलदायक भनौँ न, त्यस्तो भयो, राम्रो भयो।
सेम here, म झनै आसाम गुवाहाटीबाट हो होइन, यहाँ नेपालमा पनि धेरैले चिन्नुभयो, त्यसको लागि थ्याङ्कफुल छु the voice of नेपालको टिमसँग।
तपाईँ आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा, एकदमै पपुलर सिङ्गर।
हजुर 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 हजुर।
नेपालमा आइसकेपछि त्यो पहिचान कति बदल्यो द भोइसको माध्यमबाट?
भोइसको माध्यमबाट पहिले एक दुईजनाले चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति भोट गर्नुभयो मलाई नेपालको दर्शकहरूले पनि, त्यसको लागि thank you भन्छु।
One word for your winner, the भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ?
डिजर्भिङ विनर हो, सबैजना डिजर्भिङ हो। अब वान वर्ड भन्नुपर्दा मलाई डिजर्भिङ भन्छु है।
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल, अनि बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै congratulations, they are going for a world tour होइन। अनि Please respect what you have earned भन्ने त्यो चाहिँ म भन्न चाहन्छु, त्यति हो।
Thank you.
Thank you.
कस्तो भयो तपाईँको द भोइसको फिनाले यात्रा?
भोइसको फिनालेमा जान पाउनु एकदम सौभाग्यको कुरा हो होइन। त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै गयो अनि रमाइलो भयो। अब नयाँ ठाउँ घुम्न पनि पाइयो होइन, रमाइलो भयो।
ओभरअल the भोइससँगको सहयात्रा कस्तो भयो स्टार्टिङबाट फिनाले?
यो चाहिँ 3-4 महिनाको हाम्रो यात्रा थियो। एकदमै अब यो अविस्मरणीय रह्यो कि अब यहाँबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेछ, अब यति मिस गर्नेवाला छु नि यो कुरा होइन, अझै लम्बिदिया भयो हुन्थ्यो जस्तो लागिरहेको छ अहिले चाहिँ।
धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई, त्यो सम्भव भएन।
हजुर,
त्यो फ्यान्सहरूलाई के भन्नुहुन्छ विजेताको रूपमा तपाईँलाई देखेर?
धेरै धेरै माया पाएको छु मैले होइन। हारेर पनि जितेको जस्तो मलाई अनुभव भइरहेको छ क्या। अनि कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरूले, फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखाइराख्नु भएको छ, एकदम खुसी लाग्छ। त्यसको लागि म अब धन्यवाद भन्दा अरू के भन्न सक्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेछौँ। विजयजीलाई एक शब्द के होला तपाईँको तर्फबाट?
मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ होइन, तर त्यो हिसाबले होइन कि एकदम रमाइलो मान्छे हुनुहुन्छ। उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ। त्यो हिसाबले चाहिँ मलाई एकदम फन्नी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ।
Thank you so much.
एकदम धन्यवाद एकदम धन्यवाद।
कस्तो रह्यो यात्रा तपाईँको?
एकदम सुखद रह्यो। अब नयाँ होइन, अब एउटा चाहिँ अब एउटा टप 16बाटै बाहिरिँदाखेरि अलिक खल्लो मन भइरहेको थियो। त्यो फाइनलमा फेरि सहभागिता हुने एउटा अवसर पाउँदाखेरि एकदम खुसी लागेको छ र त्यो ठाउँमा गएर पनि त्यहाँनिर चाहिँ एउटा चाहिँ दुःख गरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको बिचमा आफ्नो गीत सङ्गीत सुनाउन पाउँदा खुसी लागेको छ।
कस्तो रह्यो समग्रमा द भोइसको यात्रा तपाईँको कस्तो रह्यो, कसरी सम्झिनुहुन्छ ओभरअल जर्नीलाई फिनाले सकिसक्यो?
एकदम अब मेरो लागि अविस्मरणीय बन्यो, किनभने अब एउटा गीत सङ्गीतमा लाग्ने एउटा चाहिँ बाटो भयो। देश विदेशदेखि लिएर संसारभरि छरिएर नै बस्नुभएका नेपालीहरूको मन जित्ने अवसर पाएँ, त्यही नै हो सबभन्दा खुसी।
द भोइसको विजेतालाई के भन्नुहुन्छ?
एकदम दाइ, अब म चाहिँ अब उहाँसँगै अब नजिक पनि भएको कारणले गर्दाखेरि दाइ सबै खालका गीत सङ्गीतलाई माया गर्ने, सम्मान गर्ने भएको कारणले गर्दाखेरि दाइलाई एकदम एकदम राम्रो लाग्छ।
तपाईँ जस्तो लोक सुन्ने गीतहरू गाउनुहुन्छ, प्रस्तुति पनि दिनुभएको थियो है, त्यो पहिलोपटक हो तपाईँको कतार यात्रा अथवा वैदेशिक
हो, हजुर हजुर, मेरो विदेश यात्रा नै पहिलो थियो।
कस्तो रह्यो? त्यसमाथि पनि यति ठुलो टिमसँग जाँदै जानुभयो, प्रस्तुति दिनुभयो।
एकदम खुसी लाग्यो। हो, अब मैले आफ्नो एउटा लोकगीतलाई एउटा चाहिँ लिएर गइरहेको थिएँ र एकदम खुसी लाग्यो। अब त्यहाँनिर एउटा सम्पूर्ण नेपालीहरूको बिचमा गीत गाउन पाउँदा र त्यो स्टेज होइन, यहाँको भन्दा अलिक पृथक स्टेज थियो, त्यो स्टेजमा गाउन पाउँदा एकदम खुसी लाग्यो।
Thank you so much. Thank you thank you so much.
हस् हस्, धन्यवाद। हस्।
नमस्ते है सबैजनालाई।
कस्तो रह्यो? Welcome back to Nepal.
एकदम राम्रो भयो प्रोग्राम पनि, एकदम धेरै राम्रो भयो। So
Overall finale program the भोइसको यात्रा तपाईँ कस्तो रह्यो?
एकदम न्यू एक्सपिरियन्स होइन, बाहिर गएर गरेको। सो अब यहाँ वहाँबाट लाइभ गर्दाखेरि जो हामीलाई चाहिँ डर थियो कि के हुन्छ भन्ने हुन्छ नि त, अब अर्को देशमा गएर गर्दा। सो राम्रै भयो सबै एज अ।
तपाईँ त नेपाल आइडल पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, के फरक पाउनुभयो नेपाल आइडल र भोइसमा?
हजुर, त्यही हो, फर्मेट छुट्टै छुट्टै छ, सो डिफ्रेन्सेस त भइहाल्छ अभियसली रियालिटी सोमा। अब नेपाल आइडलको छुट्टै फर्मेट थियो, भोइसको छुट्टै फर्मेट छ।
हामीले सबैबाट एउटा सन्देश विजेताको लागि दिइरहेछौँ, विजयजीको लागि होइन, वान वर्डमा के भन्नुहुन्छ विजयजीलाई?
हजुर, एकदम डेडिकेटेड पर्सन, जे पाउँछु भनेर उहाँको त्यो जुन अटोट छ उहाँले गर्नु नै हुन्छ।
तपाईँ कतिको dedicated?
सबैजना छ अभियसली, सबैजना आफ्नो आफ्नो ठाउँबाट छ। सो उहाँको अलिकति अब उहाँले आफ्नो ठाउँबाट गर्नुभयो, सबले आफ्नो आफ्नो ठाउँबाट इफोर्ट लगायो। So thank you.
Thank you so much. Thank you.